नमस्कार, म आज यहाँहरूलाई त्रिभुवन विश्वविद्यालयले 51औं दीक्षान्त समारोहका लागि अनलाइन फारम खोलिसकेको छ। दीक्षान्तमा सहभागी हुनका निमित्त तपाईहरुले चाहिँ दीक्षान्त समारोहको लागि फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फारम खोलिसकेको छ, त्यसका लागि म आज यहाँहरूलाई जानकारी दिन प्रयत्न गर्नेछु। सुरुमा हामीले 51औं दीक्षान्त समारोहका लागि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले निकालेको यो सूचना तपाईहरुले हेर्नुहोला। यो सूचनामा भनेअनुसारको तपाईहरुले यो सूचना भनेअनुसारको हामीले चाहिँ वेबसाइटहरूमा र त्यसको चाहिँ कहाँ कहाँ के के हामीले भिजिट गर्ने भनेर यहाँ जानकारी गराइसकेको छ। हामीले सुरुमा यो नोटिस पढ्दै गर्दाखेरि तपाईहरुले हामीलाई आवश्यक पर्ने ट्रान्सक्रिप्ट, त्यस पछाडि फोटो चाहिँ तपाईको प्लेन व्हाइट ब्याकग्राउन्ड भएको फोटो हैन, त्यस पछाडि चाहिँ ट्रान्सक्रिप्ट र नागरिकताको फोटो चाहिँ हामीले स्क्यान गरेर राख्नुपर्ने हुन्छ। तपाईहरुले स्क्यान गरिसके पछाडि चाहिँ हामीले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको वेबसाइटमा अथवा student.tuexam.edu.np मा हामीले जुन नोटिसमा भनिएको छ त्यो सूचनामा भनेको वेबसाइटमा जानुपर्ने हुन्छ। त्यहाँनिर गएर तपाईहरुले दुईटा लगइन देख्नुहुन्छ। दुईटा लगइनमा देखेर एउटा कन्भोकेसन लेखेको छ, एउटा चाहिँ अर्को स्टुडेन्ट लगइन छ। त्यो तपाईहरुले चाहिँ कन्भोकेसनको लागि हामीले लगइन गर्दैछौँ भने कन्भोकेसनमा गएर त्यहाँनिर मागेको डाटा पहिला लगइन गर्नुभन्दा अगाडि हामीले साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्नका निमित्त हामीले त्यहाँ मागेको डाटा हाल्नुपर्छ। यसरी हालिसके पछाडि चाहिँ यस गरेर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसके पछाडि यसरी तपाईहरुले चाहिँ यहाँनिर देख्नुहुन्छ सबमिसन नम्बर तपाईहरुको इमेलमा आइसकेको छ, त्यो इमेलमा आएको सबमिसन नम्बर राख्नुहोला। त्यस पछाडि तपाईहरुले यहाँनिर सबमिसन नम्बर र रजिस्ट्रेसन नम्बर राख्ने बित्तिकै यहाँ सर्च गर्दाखेरि यो सर्च गरेको देखाउँछ है। सर्च गर्दाखेरि तपाईहरुको डिटेल देखाउँछ। डिटेल देखाइसके पछाडि यसरी डिटेल देखाइसके पछाडि यहाँहरूले चाहिँ रजिस्ट्रेसन नम्बर, इमेलहरू यहाँ रजिस्ट्रेसन नम्बरको आधारमा यहाँ सबै डिटेल देखाउँछ। तपाईँको डिटेल देखाइसके पछाडि यहाँनिर यो डिटेलहरू तपाईँहरूले हेर्नु होला है। अनि यो फर्म भर्नुपर्ने हुन्छ। यो अनलाइन फर्म हो, अनलाइन फर्म पुरै भर्नुपर्ने हुन्छ। तपाईँहरूले यो भरिसके पछाडि चाहिँ अब हामीलाई चाहिँ फोटो र यहाँ नाम चाहिँ नेपालीमा राख्नुपर्ने भएको भएर मैले नेपाली टाइप गर्दैछु होइन। यो नेपाली चाहिँ युनिकोडमा राख्नुपर्ने हुन्छ। मैले सबै डिटेल भर्दैछु। यहाँनिर भिजिटर राख्दैछु म। भिजिटरको म चाहिँ दुईजना लान चाहन्छु भने म दुईजनाको यहाँ भिजिटर राख्छु, अथवा तपाईँले कुन लानुहुन्छ, कतिजना चाहनुहुन्छ त्यो लाने। र मैले दुईजना राखेँ, तर प्रत्येक भिजिटरको 200 रुपियाँ 300 रुपियाँ चाहिँ लाग्नेछ है, 300 रुपियाँ लाग्नेछ। म यहाँनिर ब्याङ्क डिटेल तपाईँको गाउनको पैसा फिर्ता केमा आउन चाहने हो, तपाईँले कुन ब्याङ्कको कुन शाखामा छ खाता त्यो नम्बर राख्नुभयो भने त्यसै खातामा चाहिँ तपाईँको पैसा रिटर्न आउँछ है। मैले।